अब यो 22 सटर टुटाउने, 23औं नटुटाउने कारण के हो? यसको जवाफ चाहिँ यो स्थानीय निकायको प्रमुख पदम बोगटीज्यूलाई हैन थाहा होला।
22 सटर चाहिँ भत्किए, 23औं सटर रोकिएर जो फुटपाथको नै बाधक बन्यो त्यो हटाउनुपर्छ, त्यहाँ राख्नु हुनु हुँदैन, किनभने त्यहाँ पनि काखापाखा भयो। 22 सटर भत्किने अनि 23औं सटर नभत्किने, कतै त्यो पनि साँठगाँठ त छैन कि, अनि मिलेमतो छैन कि।
नगरपालिका अहिले चिर निन्द्रामा सुतिराखेको छ। हामी बिउजिन आग्रह गर्न चाहन्छौँ,
जुन 23औं सटर बाधक बनिराखेको छ त्यसलाई
83 सटरले त्यो फुटपाथ कार्यालय चाहिँ बाधक बनाएको छ।
निर्वाचित प्रतिनिधिहरूमाथि हैन धावा बोल्नुपर्ने खालको परिस्थिति जो नगरपालिका निर्माण गर्नेतिर लागिराखेको छ। माथि तपाईँको टुटाएको हैन आधा भत्काएको जो सटर छ, अनि त्यहाँबाट जो फुटपाथ हिँड्ने बेला पब्लिकलाई इँटा ढुङ्गा खसेर हैन जो दुर्घटना हुने खालको वातावरण निर्माण।
23औं सटर छ त्यो पनि चाहिँ भत्काएर एउटा चाहिँ फुटपाथ सहज जनतालाई सहजतापूर्वक नगरपालिकाले हिँड्ने वातावरण बनाउन पर्छ भन्ने।
23औं सटरको कुरा त्यहाँ कटिङ गरेर हामीले मतलब ठेकदारलाई हायर गरेर कटिङ गरेर गरेको अवस्था हो। तैपनि हामी हेर्छौँ, त्यो मलाई यदि त्यस्तो स्थिति आयो भने त्यसलाई मतलब मर्मत बनाउने।
नगरपालिकाले जुन काखापाखा विभेद गरिरहेछ अहिले, विभिन्न अतिक्रमणहरू हटाउने विषयमा पनि नगरपालिका विभेद गर्यो। मन परेकोलाई संरक्षण गर्ने, आफ्ना नजिककोहरूलाई संरक्षण गर्ने, अरूलाई हटाउने जुन अभियानमा नगरपालिका लाग्यो, यसप्रति पनि हाम्रो असन्तुष्टि हो। अब 22 सटरको विषयमा पनि के हो भने जहाँ मापदण्ड विपरीत त्यहाँ ठाउँ छैन, बनाउनु हुँदैन भन्ने हाम्रो सोचदेखि नै हो। तर आज आएर के गरिरहेको छ भने 22 सटर चाहिँ भत्किए, 23औं सटर रोकिएर जो फुटपाथको नै बाधक बन्यो त्यो हटाउनुपर्छ, त्यहाँ राख्नु हुनु हुँदैन, किनभने त्यहाँ पनि काखापाखा भयो। 22 सटर भत्किने अनि 23औं सटर नभत्किने, कतै त्यो पनि साँठगाँठ त छैन कि, अनि मिलेमतो छैन कि। यो एकदमै गम्भीर विषय बनेको छ। यो विषयमा हामी पनि खबरदारी गरिरहेछौँ, सबैलाई अनुरोध गरिरहेछौँ कि यो पनि काखापाखा भयो, त्यो हट्नुपर्छ र त्यहाँ फुटपाथै बन्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अब यो 22 सटर टुटाउने, 23औं नटुटाउने कारण के हो? यसको जवाफ चाहिँ यो स्थानीय निकायको प्रमुख पदम बोगटीज्यूलाई हैन थाहा होला। यो विषयमा नगरपालिकाको प्रतिक्रिया के हो त्यहाँ बुझ्न सकिन्छ। अब हाम्रो त मान्यता के हो भने यो सरकारी जमिन जति पनि अतिक्रमित छ यो खाली गर, अनि त्यसपछि नगर विकास समितिको स्वामित्वमा रहेका बजारका तमाम तपाईँको सरकारी सटरहरूलाई व्यवस्थित गर, त्यहाँ मान्छेहरूले खरिद बिक्री गरेका छन् त्यो पनि कम्तीमा नियमन गर, अनि वर्षौँसम्म भाडा बुझाएको छैन त्यो भाडा पनि असुल गर, अनि आधी संरचना भत्काउने आधी नभत्काउने, अनि यो विभेदकारी जो खालको पहल कदमी नगरपालिकाले लिएको छ त्यो नगरपालिकाका सन्दर्भमा हामीले पटक पटक तपाईँको सङ्घर्ष गरिराखेका छौँ हैन, नगरपालिकालाई सचेत गराइराखेका छौँ, नगरपालिकाको ध्यानाकर्षण गराइराखेका छौँ। तर नगरपालिका अहिले चिर निन्द्रामा सुतिराखेको छ। हामी बिउजिन आग्रह गर्न चाहन्छौँ, अझै पनि तपाईँहरूको निन्द्रा खुल्दैन भने अन्तिम पटक कञ्चनपुरका सबै राजनीतिक दलभित्रका सचेत युवा विद्यार्थीहरूले अन्तिममा आएर नगरपालिकाका निर्वाचित प्रतिनिधिहरूमाथि हैन धावा बोल्नुपर्ने खालको परिस्थिति जो नगरपालिका निर्माण गर्नेतिर लागिराखेको छ, यो विषयमा हामी यहाँको जिल्ला प्रशासन र नगरपालिकाको गम्भीर ध्यानाकर्षण। अब फुटपाथ 22 सटर भत्काइसकेपछि फुटपाथ निर्माण भएको छ। फुटपाथको तपाईँको दक्षिणपट्टि जो मेन ठाउँ हो त्यो मेन ठाउँको 23औं सटर नभत्काएर जो फुटपाथमै हैन हिँड्ने बाटो जो ब्लक भएको छ, माथि तपाईँको टुटाएको हैन आधा भत्काएको जो सटर छ, अनि त्यहाँबाट जो फुटपाथ हिँड्ने बेला पब्लिकलाई इँटा ढुङ्गा खसेर हैन जो दुर्घटना हुने खालको वातावरण निर्माण भएको छ, यसको जवाफदेहिता र जिम्मेवारिता स्थानीय पालिकाको र यहाँको प्रशासनको हुन आउँछ।
कुनै पनि मान्छेले सार्वजनिक जग्गालाई उपभोग गरेर आफ्नो फाइदाको निमित्त मात्रै प्रयोग गर्नु हुँदैन। जुनसुकै हालतमा पनि भीमदत्त नगरपालिकाको नेतृत्वले यी सार्वजनिक जग्गाहरू खबरदारी गर्नु के अरे खाली गर्नुपर्दछ भन्ने हामीले निरन्तर रूपमा आन्दोलन र खबरदारी गर्दै आएका छौँ। यदि आगामी दिनहरूमा ती सार्वजनिक जग्गाहरू खाली गरिएन भने फेरि सशक्त ढङ्गले हामी आन्दोलन गर्ने र सबै युवा समाजसेवी बुद्धिजीवी र यहाँका जनताहरूलाई चाहिँ सँग सल्लाह र सुझाव माग्दै उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्दै जुनसुकै हालतमा पनि हामी जग्गा चाहिँ खाली गर्नेछ भने प्रतिबद्धता व्यक्त गर्छौँ।
भीमदत्त नगरपालिकाले एडिबी परियोजना अनुसार भीमदत्त नगरपालिका बजार क्षेत्रमा सडक विस्तार भइरहेको छ। त्यस अन्तर्गत जुन 22वटा सटर परेको थियो ती व्यवसाय साथीहरू र भीमदत्त नगरपालिकाको प्रवक्ता र वार्ड नम्बर 4 का वडा अध्यक्ष जुन विद्युत कार्यालयमा गएर विद्युतका हाकिमसित विभिन्न कुरा गर्नुभयो, उहाँहरूले एउटा कुरा बुझ्नु क्लियर छ कि जुन एडिबीको मापदण्ड अनुसार छ त्यो अनुसार विद्युतका पोलहरू राखेका छन् र एडिबीले सम्झौता गर्दाखेरि आफ्नो मापदण्ड अनुसार मात्रै सम्झौता गर्छ भन्ने कुरा उहाँलाई थाहा छ कि छैन भन्ने कुरा उहाँलाई प्रश्न गर्न चाहन्छौँ। साथै अर्को कुरा जुन त्यहाँ फुटपाथ बनिराखेको छ मदन चोकमा, जुन 23औं सटर बाधक बनिराखेको छ, त्यसलाई भीमदत्त नगरपालिकाले समन्वय गरेर त्यो निकास दिनु हुन आग्रह गर्न चाहन्छु। धन्यवाद।
एडिबीको परियोजना अन्तर्गत यो सडक विस्तार गर्ने क्रममा जुन 22 सटर बाधक भएको बारे भत्काएका थिए, त्यसै अन्तर्गत अहिले एडिबीले त्यहाँनिर चाहिँ 22 सटरको ठाउँमा चाहिँ जुन फुटपाथ कार्य चाहिँ कार्यालय निरन्तरता दिइरहेको छ।
केही पनि फाल्दिनु हो कि यसलाई राखेर
अनि 22 सटर त भत्किए, जुन अहिले 83 सटर छ, 83 सटरले त्यो फुटपाथ कार्यालय चाहिँ बाधक बनाएको छ र सकभर 83 सटरलाई पनि त्यो भत्काउनुपर्छ। मेरो अर्को भनाइ के हो भने यो सामाजिक न्याय पनि भएन। ती 22 सटर भत्काउने, त्यो 22जना व्यापारीहरूलाई चाहिँ विस्थापित गरेर 22 सटर भत्काउने र त्यो 83 व्यापारी या 83 सटरलाई नभत्काउने कुरा यो चाहिँ न्याययुक्त हुँदैन र त्यो 83 सटर भत्काउनु।
केही पनि फाल्दिनु हो कि यसलाई राखेर
अनि जो भीमदत्त नगरपालिकाले फुटपाथ नै मिचेर सटर बनाइरहेको अवस्था थियो, संयुक्त युवा विद्यार्थीको आन्दोलन पश्चात फुटपाथ निर्माण भएको छ। फुटपाथ निर्माण गर्दै गर्दाखेरि पनि 22 सटरहरू भएको ठाउँमा, भत्किएको ठाउँमा चाहिँ फुटपाथ निर्माण भएको छ। अब चाहिँ जो तल आएर चाहिँ अलि तल आएर चाहिँ दक्षिण साइडमा चाहिँ जो 23 सटर छ त्यो पनि चाहिँ भत्काएर एउटा चाहिँ फुटपाथ सहज जनतालाई सहजतापूर्वक नगरपालिकाले हिँड्ने वातावरण बनाउन पर्छ भन्ने हाम्रो आग्रह हो। अब चाहिँ बाँकी रहेको चाहिँ यो अवैध संरचनाको विषयमा हामीले पटक पटक एउटा चाहिँ साङ्केतिक र एउटा व्यवस्थित आन्दोलन हामीहरूले गरिरहेका छौँ। यो विषयमा पनि अब नगरपालिका एउटा मस्त निद्रामा सुतिरहेको अवस्था हो। यसका विरुद्ध पनि हामी चाहिँ छलफल गरेर संयुक्त आन्दोलनको तयारी गर्छौँ हामी।
अब अहिले त्यो पहिले चाहिँ 22वटा सटरहरूकै कुरा मतलब थियो होइन, यो 23औँ सटरको कुरा त्यहाँ कटिङ गरेर हामीले मतलब ठेकदारलाई हायर गरेर कटिङ गरेर गरेको अवस्था हो। तैपनि हामी हेर्छौँ, त्यो मलाई यदि त्यस्तो स्थिति आयो भने त्यसलाई मतलब मर्मत बनाउने या मतलब कुनै प्रकारको के हुन्छ
केही पनि फाल्दिनु हो कि यसलाई राखेर।
त्यसमा फुटपाथ बनाउने विषय चाहिँ के हुन्छ? अब त्यसपछिको फुटपाथ चाहिँ त्यो ठाउँमा विकास चाहिँ रोकिएको छ, त्यो के हुन्छ?
फुटपाथको काम सुरु भइरहेछ, फुटपाथको रोकिँदैन,
होइन, त्यसपछिको जुन काम रोकिएको छ त्यो के हुन्छ?
त्यो सुचारू हुन्छ।